किसानलाई दिनुपर्ने जुन अनुदान हो त्यो दिनुपर्दछ। र समग्र रूपमा हेर्दाखेरि किसानलाई किसान भनेको त वास्तवमा यो अन्नदाता हुन्, जसले अन्न उत्पादन गर्छन्, अरूलाई बचाउँछन्, संसारलाई पाल्छन्। तिनकै प्रति राज्यको कुनै नीति नै छैन, कुनै नीति छैन, कुनै योजना छैन, न उनीहरू ती किसानहरूको उत्पादकहरूको अधिकारका लागि न कुनै व्यवस्था नै छैन। अहिले नेपालमा राज्यले सबभन्दा बढी उपेक्षित गरेको क्षेत्र भनेको किसान हो। किसानमा पनि उखु किसान त झन् सबभन्दा बढी अपहेलित भएको छ। तपाईहरूले उत्पादन गरेको उखु मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ, त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेका हुन्छ। त्यसैलाई उत्पादन गर्छ, त्यसैलाई बेच्छ, त्यसैबाट कमाइराखेका हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन।